नेपाली कांग्रेसको एक ठूलो हिस्सा अब औपचारिक रूपमै हिन्दू राष्ट्रको एजेण्डामा उभिएको छ। कांग्रेसको शेरबहादुर देउवा टिमले प्रस्ताव नै पारित गरेर हिन्दू राष्ट्रको बहसलाई आफ्नो राजनीतिक एजेण्डा बनाएको छ। यसअगाडि हिन्दू राष्ट्रको एजेण्डा बोकेर हिँड्ने राजनीतिक दल राप्रपा मात्र थियो। तर राप्रपाको हिन्दू राष्ट्रसँग एउटा समस्या थियो। राप्रपाले हिन्दू राष्ट्रको ठूलो छहारीमा राजालाई पनि राख्ने गर्छ। अर्थात् राप्रपाका लागि हिन्दू राष्ट्र र राजतन्त्र एकअर्काका पर्याय हुन्। यही कारण कतिपयले हिन्दू राष्ट्र भन्ने बित्तिकै राजतन्त्र बुझ्छन्। तर देउवा टिमले भने गणतान्त्रिक हिन्दू राष्ट्रको वकालत गर्ने संकेत देखाइसकेको छ। तपाईले कति ख्याल गर्नुभयो, हङकङबाट काठमाडौं ओर्लिने बित्तिकै शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्रलाई निशाना बनाएका थिए। यसको संकेत के हो भने देउवा टिम अब फर्मल्ली गणतान्त्रिक हिन्दू राष्ट्रको पक्षमा उभिएको छ। शेरबहादुर देउवा र उनको टिमले हिन्दू राष्ट्रमाथिको राप्रपा एकाधिकार समाप्त पारेको छ। नेपाली समाजमा सुसुप्त रूपमा रहेको हिन्दू राष्ट्रको चाहनालाई देउवा टिमले राजनीतिक वृत्तमा प्रवेश त गरायो, तर यसलाई आफ्नो राजनीतिक एजेन्डाका रूपमा कति अगाडिसम्म लैजान्छ भन्ने कुरा भविष्यले नै बताउला। एउटा सत्य के हो भने कांग्रेसको ठूलो समूहले आफूलाई हिन्दू राष्ट्रको पक्षमा उभ्याएसँगै हिन्दू राष्ट्रको बहस अब जनस्तरसम्म पुग्ने देखिन्छ। 31 साउनमा छाती फुलाएर देउवाले गर्वसाथ भने,
नेपाल के हुने, के धार्मिक स्वतन्त्र हुनुहुन्छ भन्ने हुनुपर्छ भन्ने छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाली जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैछ भन्न चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू, हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिनाथको पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू।
देउवाले जुन जोस र तागतका साथ आफू हिन्दू भएको घोषणा गरे, त्यो सुन्दा र हेर्दा त उनी अहिले नै नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने मुडमा भयो जस्तो देखिन्छन्।